हाई भनिदेऊ बाबा। Good. Hi, I am Riyansh Gurung भनिदेऊ। Hello everyone, welcome to my channel. म चाहिँ एलिना गुरुङ, मेरो घर चाहिँ तनहुँ हो। हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर धेरै माया गरिदिनुहुन्छ, साथ दिनुहुन्छ भन्ने आशाका साथ म चाहिँ यो भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ 9 बज्यो। हाम्रो घरबाट देखिने भ्यू चाहिँ यो हो। म चाहिँ घर नजिकैको मकैबारीमा छु, घाँस काट्न आएको। मेरो घाँस चाहिँ यता छ, घाँसबारी चाहिँ पुगिसक्यो। अब भारी हालेर घर जान मात्र बाँकी हो। त्यही भएर मैले भिडियो स्टार्ट गरिहालेको। साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब म चाहिँ घर जान्छु घाँसबारी हालेर, किनभने आज हतार छ। त्यही भएर म चाहिँ अब घर गइहाल्छु। साथीहरू, अब म चाहिँ घर गएको, अब घरै गएर भेटौँला। ए, अन्डा पार्न बसेको हो कि किन बसेको हो? यता मासु, यता छ दाल भात। अब म चाहिँ खाना खान लागेको। खानासाना खाएर लुगा धोएर हामी आमा छोरा चाहिँ अब हिँडेको दमौलीतिर। मेरो पुन्टे चाहिँ यता छ। हाई भनिदेऊ बाबा। Good. Hi, I am Riyansh Gurung भनिदेऊ। गुड। हाई। मेरो छोराले पनि हाई भनिसक्यो। अँ हजुर। अँ हजुर। अब हामी आमा छोरा चाहिँ दमौली हिँडेको। उफ, अहिले चाहिँ 1 बज्न लाग्यो। हाम्रो यता चाहिँ बिहान 8:15को र दिउँसो 1:15को गाडी लाग्छ कि दमौली जानलाई। अनि बिहान चाहिँ जाने सुर साह्रै थिएन, अनि त्यही भएर बिहान गएन। अनि अहिले चाहिँ अब जानुपर्छ भनेर गएर आइहाल्ने भनेर गएको, हिँडेको हामी चाहिँ आमा छोरा चाहिँ। उफ, आया, बाबुलाई चाहिँ यस्तो क्यारी ब्यागमा बोकेन, अलिकति मात्र हो नि त, उता गाडी चढ्ने ठाउँसम्म मात्र हो। त्यसपछि त गाडीमा गइहाल्छ। अनि फेरि झ्याउ हुन्छ त त्यो यत्रो झोला बोकिरहन, अनि त्यही भएर झोला ल्याएन मैले, सल्ले बोकेर ल्याएको छु। उफ, धन्न अहिले झन् शीतल शीतल भएको छ। अब डाँडामा गएर गाडी कुर्नुपर्छ। उफ, बाबु थकाइ लाग्यो मामुलाई। हामी चाहिँ गाडी कुर्ने ठाउँमा आइपुगेँ। गाडी चाहिँ यताबाट आउँछ। मेरो बाबु चाहिँ यहाँ कमिला मार्न खोजिरहेछ अनि झोला यहाँ छ। यता पाटी थियो कि बस्ने ठाउँ, हावाले सबै अस्तिको हावाले उडाएर लगेछ। धन्न आज झन् शीतल शीतल भएको छ दिन, त्यही भएर सजिलो भएको छ। मेरो बाबु चाहिँ यहाँ झोला अट्याएर बसेछ। हाई भनिदेऊ बेबी। अँ, बाई होइन, हाई हो। हाई, हात हल्लाइदेऊ न।
हात हल्लाइदेऊ न, हाई यस्तो गरिदेऊ, यस्तो गरिदेऊ न, हाई गरिदेऊ। अँ गुड। अँ मेरो छोरो चाहिँ आज। अब हामी चाहिँ 15 मिनट जति गाडी कुर्नुपर्छ। अब आमा छोरा यहाँ गाडी कुर्छु अनि त्यसपछि जानुपर्छ। गाडी चाहिँ यहाँ माथिबाट आउने हो कि, यहाँ माथि पनि टन्नै गाउँहरू छ। यहाँ गाडी कुर्दा कुर्दा दिगदार लागिसक्यो। मेरो बाबु चलेको चलेको गर्न थाल्यो कि। अहिले गाडीमा चढेपछि चाहिँ चुप्पो लाएर बस्छ, गाडी चलेपछि चाहिँ। अहिले त चलेको चलेको गरेर दिगदार लागिसक्यो, गाडी आउने सुरसार छैन। धन्न शीतल भएको छ र पो आज घाम लागेको छैन, घामलाई बादलले घेरिरहेछ। कुर्दा कुर्दा बल्ल बल्ल माथिबाट आउँदैछ गाडी, बल्ल आधा घन्टा कुर्यो होला हौ। किन हो के, किन त नि गाडी यस्तो बिस्तारै हिँडेको? आया के भयो, गाडी त बिस्तारै पो हिँडेछ त, मलाई त डर लाग्यो गाडी चढ्न नि। मेरो झोला चाहिँ यहाँ छ। अब हामी चाहिँ हिँडेको। गाडीबाट चाहिँ यस्तो राम्रो भ्यू देखेछ। त्यही पनि आज फेरि गाडीमा यस्तो शीतल भएको छ कि घाम लागेको छैन, गर्मी पनि भएको छैन, अनि क्लियर भ्यू देखेछ। त्यही भएर हामी आमा छोरा पनि हेर्दै हिँडेको। हामी चाहिँ रुममा आएर नि खाजा खाइसक्यो मकै। गाडी लागेर एकछिन सुत्यो, अनि त्यसपछि उठेर खाजा खाएको। नानीले मकै उसिन्नु भएको रहेछ, मकै खायो। अब बजार जान लागेको। मैले चाहिँ खासमा दाँतको क्याप हाल्न आएको हो, अस्ति हाल्न मिलेन, एउटा मात्रै हाल्न मिल्यो, यतापट्टिको अनि यतापट्टिको बाँकी थियो, त्यही क्याप हाल्न आएको हो म चाहिँ। अब बजारतिर जान्छु। आइहाल्यो बाबु, फ्यान लगा, फ्यान देखाएको हो मेरो बाबाको। फ्यान देखाइदेऊ न, यता देखाइदेऊ न, यता फ्यान देखाइदेऊ न, आइगयो फ्यान देखाइदेऊ न। के रहेछ तिम्रो यो बेबी? उता उता पनि रहेछ उयो त बेबीको फ्यान त है। मकै खाने? खाऊ। मलाई सबैभन्दा झ्याउ लाग्ने भनेको लुगा फेर्ने, यस्तो झ्याउ लाग्छ म त बाध्यताले के अरे फेर्ने मात्रै लुगा त।
ए
अब हामी चाहिँ बजार जान लागेको। आउनु यता एकचोटि आउनु न यता, आउनु न दुईजना, के हुन्छ र त्यसै के दुईजना मिलेर। हाम्रो नानीहरू चाहिँ यहाँ हुनुहुन्छ, ऊ लजाएर फेरि आउनु के हेलो भन्नु न, मेरो भिडियोमा के भन्नु नि दुईजना भएर। हल्ला धेरै भयो केटीहरू। जा हाई भनिदेऊ नि छोरो, हाई भनिदेऊ बाबुले, हाई भन्छ है। नाम थाल्यो भाइ, यसलाई फ्यान धेरै भयो। हाई भनिदिनु त। ल जाऊँ, भयो नानी, पानी भर्नुभयो?
पानी आएको छैन।
जाने के भन्नु? ल जाऊँ त्यसो भए। अब हामी चाहिँ बजार हिँडेको। यो चाहिँ दमौलीको मेन रोड हो। अस्ति नैतिर त भत्केको थियो, अहिले त बनिसकेको छ पुरै। हाम्रो घर जाने बाटो चाहिँ उता माथिबाट हो। यता हाम्रो नानीहरू यता छ।
राम्रो बनिछ क्या अहिले त रोड। अब हामी चाहिँ डेन्टल जान लागेको। जाऊँ त्यसो भए, खाजा खाएर जाने अब। यो मोबाइल त सुन्दैन के, फोनमा बोल्नु त हुन्न यसमा। ल जाऊँ त्यसो भए खाजा खान। अहिले बेलुका त फेरि ठुलो पानी पर्छ जस्तो भयो आज त दिन पनि। हामी चाहिँ खाजा खान हिँडेको। पहिला खाजा खाएर मात्रै बल्ल डेन्टलतिर जानु पऱ्यो क्या। अहिले फेरि डेन्टलमा गएपछि त दाँत दुख्छ नि त, अनि खान मिल्दैन। कुकुर देख्यो। अब हामी चाहिँ खाजा खान लागेको। हाम्रो खाजा चाहिँ यहाँ आइसकेछ बर्गर, अर्को चाहिँ आउन बाँकी छ। चाउमिन, यो चाहिँ चिकन चाउमिन हो। बाबु, खै त तपाईँहरूको चिसो? बाब, खानु न, खानु, के नि। चम्चा दिन्छ। पहिला मेरो छोरालाई चाउमिन दिनु पऱ्यो कि। है, म चाख्छु। यो खानु त पहिला तपाईँहरू मोल्नु त, म एक गाँस खान्छु। मेरो छोरालाई के दिनु त?
行，正好，离得还近，妈开车去接。
बाबालाई चाहिँ दिनु त। तपाईँको चुसाइदिनु अलिकति, खोकी लागेको फेरि, त्यही भएर म नखान खोजेको हो। धेरै नतान है त है, खोकी लागेको क्या फेरि त। ल भयो, भयो, भयो है। ल नानीलाई दिनु अब। भयो भान्सा।
खाएर डेन्टल हिँडेको। रात पनि पर्न लाग्यो, पानी पर्न आँट्यो। अब डेन्टल जाने अनि घर जाने हामी त है छानु। यो चाहिँ दमौलीको भोल्टा चोक हो। ऊ माथि देखेको चाहिँ मानुङको डाँडा। हाम्रो घर जाने बाटो चाहिँ यता हो। अहिले त यस्तो राम्रो बनाएको छ बाटो। हामी चाहिँ डेन्टलमा आज मान्छे प्याक रहेछ, त्यही भएर अब भोलि आउने भनेर फर्केको। अब अलिअलि सामान किन्नु छ अनि रुमतिर जाने। अब भोलि मात्र हुने भयो काम चाहिँ। मान्छे प्याक रहेछ क्या, त्यही भएर रातै पर्न लाग्छ को। हामी यो चाहिँ दमौली बजार हो। 7:30 भयो। अब हामी चाहिँ घर फर्केको सामानहरू किनेर। ऊ यहाँ माथि डाँडामा मानुङको डाँडा, यतातिर चाहिँ दमौली बजारको भोल्टा चोक।